एभ्रिवान साथीहरू नमस्ते, स्वागत छ यहाँहरूलाई। आज म गोरखापत्र ज्ञान सागरमा प्रकाशित वस्तुहरू केही लिएर आएको छौँ। वस्तुगत र लगायत विषयगत वस्तुहरू तपाईँहरू प्रश्न उत्तर समावेश भएको छ र यसमा छापिएको केही महत्त्वपूर्ण प्रश्न तपाईँहरू खरिदार लक्षित भएर चाहिँ यसमा चाहिँ छापिएको हुन सक्छ। तपाईँहरूलाई योहरू गोरखापत्रमा छापिएको विभिन्न किसिमका वस्तुगत र विषयगत सामग्रीहरू पढ्नुहोला, किनकि उपयोगी हुन सक्छ तपाईँहरूको इक्जामको लागि है, खरिदारको इक्जामको लागि अति उपयोगी हुन सक्छ। के कस्ता कुरा उपयोगी हुन्छ त भन्दाखेरि हेर्नु सक्नुहुन्छ। प्रश्न नम्बर 1 मा के छापिएको थियो भन्दाखेरि नेपाली सेनाको प्रधान सेनापतिमा हालै कसलाई नियुक्ति गरिएको छ? बालाधिकृत रथी प्रभुराम शर्मा 2078 भादो 24 गतेदेखि कार्यकाल सुरु। त्यस्तै गरी नेपाली सेनाको कार्य मुकायमा प्रधान सेनापति कार्यभार सम्हाल्दै आउनुभएका बालाधिकृत रथी शर्मालाई सो पद नियुक्ति 2078 भादो 11 गते नियुक्ति भएको छ। त्यस्तै गरी भादो 24 गतेदेखि कार्यकाल सुरु हुनेछ है। त्यस्तै गरी गरिने सेनालाई 37 वर्ष बिताउनुभएका शर्मा ब्राह्मण जातिबाट सो पदमा पुग्ने पहिलो सेनापति हुनुहुन्छ। उहाँले त्रिभुवन विश्वविद्यालयबाट इतिहास विषयमा स्नातकोत्तर र भारतको मद्रास विश्वविद्यालयबाट परीक्षा तथा राजनीतिक शास्त्रमा एमफिल गर्नुभएको छ। त्यस्तै गरी प्रश्न नम्बर 2 नम्बरतर्फ लागौँ। जनवादी गायक जेबी टुहुरे जनबहादुर खड्गीको निधन कहिले भएको हो? 2078 भादो 10 गते। हामी तपाईँहरूलाई करेन्ट अफेयर्समा जानकारी गराइदिएको छौँ यी कुराहरू। 3 नम्बरमा थियो माधव कुमार नेपाल नेतृत्वमा नेकपा एकीकृत समाजवादीलाई दलको मान्यता कहिले प्रदान गरिएको हो? विक्रम सम्वत 2078 भादो 9 गते चाहिँ दलको प्रदान गरिएको हो मान्यता चाहिँ। नेकपा एमालेबाट अलग भएर माधव कुमार नेपाल पक्षद्वारा नेकपा एकीकृत समाजवादी पार्टी दर्ताका लागि निर्वाचित आयोग निवेदन चाहिँ दिएको। प्रश्न नम्बर 4, अन्तर्राष्ट्रिय विकास साझेदारले नेपालमा सहायता प्रदान गर्ने सम्बन्धमा कति बुँदे चाहिँ आधारभूत मार्गदर्शन जारी गरिएको छन्? 15 बुँदे। विभिन्न 14वटा अन्तर्राष्ट्रिय विकास साझेदार नेपाल जात, धर्म, सम्प्रदाय र राजनीतिक दलका आधारमा नभई अन्तर्राष्ट्रिय स्वीकृत सिद्धान्तका आधारमा जवाबदेही र निष्पक्ष रूपमा पारदर्शी तथा समावेशी सहयोग गर्ने भन्दै कार्यक्रम सञ्चालनका लागि सन् 2019 जुलाईमा 15 बुँदे आधारभूत मार्गदर्शन जारी गरिएको छ। त्यस्तै गरी कार्य सञ्चालन सम्बन्धी आधारभूत मार्गदर्शन पहिलो पटक सशस्त्र द्वन्द्वकाल बेला सन् 2002 मा र त्यसपछि सामान्य परिमार्जन सहित सन् 2007 मा जारी गरिएको। प्रश्न नम्बर 5 तर्फ जाउँ। नेपालमा किसान सूचीकरण राष्ट्रिय अभियानको सुरुवात कहिले गरिएको हो? विक्रम सम्वत 2077 फागुन 22 मा चाहिँ गरिएको हो। अझै जानु पर्दाखेरि यसमा खासै केही छैन। त्यस्तै गरी प्रश्न नम्बर 6, राष्ट्रिय योजना आयोगले कतिवटा औद्योगिक क्षेत्रलाई बहुवर्षीय आयोजनाका रूपमा अघि बढाउन स्वीकृति दिएको छन्? यो 3वटा रहेको छ। त्यस्तै गरी कुन कुन रहेको छ भन्दाखेरि कञ्चनपुरको दैजी छेला, बाँकेको नौवस्ता र मकवानपुरको मयुरधाम। त्यस्तै गरी आयोगले 2077 चैत 9 गते बैठकद्वारा ती औद्योगिक क्षेत्रलाई बहुवर्षीय आयोजना रूपमा अघि बढाउन स्वीकृति दिएको थियो। कहिले त 2077 चैत 9 गते, त्यो डेट मिति याद राख्नुहोला। त्यस्तै गरी 50 करोड रुपियाँभन्दा बढी लागत अनुमान भएका तथा निर्माणसम्म 2 वर्षमा बढी समय लाग्ने आयोजनालाई बहुवर्षीय आयोजनाका रूपमा अघि बढाउन मापदण्ड उल्लेख गरिन्छ। तपाईँहरूलाई यसमा धेरै पढ्नुपर्ने कुरा त्यो चाहिँ लिखितमा तपाईँहरूलाई काम लाग्न सक्छ जस्तो देखिएको छ। त्यस्तै गरी प्रसिद्ध समाजसेवी तुलसी मेहरद्वारा जनचेतना जगाउने उद्देश्य है। त्यसपश्चात साथ सञ्चालन गरिएको चर्खा प्रचार नामक अभियान चाहिँ रोक लगाउने राणा प्रधानमन्त्री को हुन्? भीम शमशेर हुनुहुन्छ। त्यस्तै गरी अर्को क्वेसनतर्फ छौँ। नवीकरणीय ऊर्जाको विश्वव्यापी रूपमा व्यापक प्रयोग र दीर्घ उपयोग गर्ने उद्देश्यका साथ इन्टरनेसनल रिन्युएबल एनर्जी एजेन्सी आइरेनाको स्थापना कहिले भएको हो? सन् 2009 जनवरी 29 मा भएको हो। 2074 असोज 25 संसद बैठकले यसबारे विधानलाई सर्वसम्मत रूपमा अनुमोदन गरिएको छ। त्यस्तै गरी सार्कको सबै सदस्य राष्ट्रसहित कुल 165 मुलुक सो नियोगको सदस्य बनेका। प्रश्न नम्बर 9, नेपाल विद्युत प्राधिकरण अनलाइन प्रणालीबाट विद्युतीय महसुल तिर्न सकिने व्यवस्था कहिले गरिएको हो? विक्रम सम्वत 2074 भादो 5 मा चाहिँ गरिएको हो।
प्रश्न नम्बर 10, पटनाको सुन्दरी चौक सर्वसाधारणका लागि कहिलेदेखि खुल्ला गरिएको हो? विक्रम सम्वत 2074 कार्तिक 12 देखि चाहिँ खुल्ला गरिएको हो। प्रश्न नम्बर 11, दधिची भन्नाले दानी एवं त्यागी बुझिन्छ भने भगीरथ भन्नाले के बुझिन्छ? परिश्रमी। प्रश्न नम्बर 12, अर्बुद रोगको उपचारमा प्रयोग हुने विधि केमोथेरापी, रेडियम थेरापी हो भने कुष्ठरोगको उपचारको प्रयोग हुने विधि चाहिँ कुन हो? मल्टी ड्रग थेरापी रहेको छ। प्रश्न नम्बर 13 तर्फ जाऊँ। बारुदी सुरुङमुक्त घोषित हुने चाहिँ पहिलो एसियाली राष्ट्र कुन हो? नेपाल रहेको छ। प्रश्न नम्बर 14, रावलपिण्डी रिजोल्युसन नामक कार्यक्रम केसँग सम्बन्धित रहेको छ? बाल मजदुर उन्मूलनसँग सम्बन्धित रहेको छ रावलपिण्डी रिजोल्युसन है। त्यसै गरी प्रश्न नम्बर 15 तर्फ लागौँ। नेपालमा सर्वप्रथम हुलाक टिकटको प्रकाशन कहिले भएको थियो? 1938मा चाहिँ भएको थियो। यो चाहिँ अति उपयोगी हुन सक्छ खरिदारको लागि, अघिको पनि हुन सक्छ है, तर यो अलि धेरै महत्त्वपूर्ण सोध्न सकिन्छ जोडा मिलाउमा है। त्यस्तै गरी अर्को क्वेसनतर्फ लागौँ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2068 साउन 20 गते भएको हो। प्रश्न नम्बर 17, राष्ट्रिय आयोजना बैङ्कको शुभारम्भ कहिले गरिएको हो? विक्रम सम्वत 2076 माघ 16 गते। राष्ट्रिय आयोजना बैङ्कको कार्यान्वयन आए पश्चात यसमा सहमति समाहित भएका आयोजनाहरूले मात्र बजेट प्रवेश पाउँछ। त्यस्तै गरी एसिया प्रशान्त आर्थिक सहयोगको स्थापना कहिले भएको हो? सन् 1979। स्थापनाकालमा 12 देश मात्र रहेका यस सङ्गठनमा हाल 21 सदस्य रहेछन्। यस प्रधान कार्यालय सिङ्गापुरमा रहेको छ। यस संस्थाको पहिलो सम्मेलन सन् 1979मा अस्ट्रेलियामा सम्पन्न भएको हो। प्रश्न नम्बर 18, सरकारले सवारी चालक अनुमति पत्र लाइसेन्समा स्मार्ट कार्डको व्यवस्था कहिलेदेखि गरेको हो? विक्रम सन् 2072 है, मङ्सिर 14 देखि गरिएको हो। चीनले निर्माण गरेको विश्वकै पहिलो आर्टिफिसियल इन्टेलिजेन्ट न्युट एआई महिला समाचार वाचकलाई के नामाकरण गरिएको छ? सिन साओमेग है, साओमेग, सिन साओमेग। सिन साओमेगले 24 घण्टासम्म समाचार पढ्न सक्ने साथै प्रोफेसनल न्युज एङ्करले जस्तै समाचार वाचन गर्ने साओमेगलाई सन् 2019 जनवरी 20मा सार्वजनिक गरिएको थियो। आज चाहिँ 20वटा 19वटा प्रश्न मात्र रहेको छ। प्रस्तुतकर्ता सधैँको जस्तो टङ्क केसी हुनुहुन्छ। त्यस्तै गरी हाम्रो विषयगत प्रश्न उत्तरतर्फ लागौँ। बेरोजी बढ्नुको कारण के हो है? यो चाहिँ लिखितको लागि अति उपयोगी हुन सक्छ तपाईँहरूको लागि, त्यो पनि अधिकृत लगायत सुब्बाको द्वितीय पत्र लिखित चरणका लागि उपयोगी हुन सक्छ। बेरोजी भनेको के हो? बेरोजीको नेपालमा बेरोजी फस्ट्याउको व्यवस्थाबारे चर्चा गर्दै बेरोजी बढ्नुको कारण के के हुन लेख्नुहोस् भनेछ। सामान्यतया बेरोजी भनेको के बुझ्न सकिन्छ भन्दाखेरि परिचित काम बमोजिम पुर्याउने पर्ने रित के छ भन्दाखेरि नपुर्याई कारोबार गरेका राख्नुपर्ने लेखा नरेखा खेको बेनासिब तरिकाले आर्थिक कारोबार गरेका रकम कलमलाई फेरुजी भनिन्छ, बेरुजी भनिन्छ। त्यस्तै गरी यसका फुस्ट्याउने व्यवस्था रहेको छ। बेरुजी पर्नुका कारण के के रहेको छ भन्दाखेरि सम्पूर्ण कुरा रहेको छ। त्यस्तै अर्को कुरा प्रश्न के रहेको थियो भन्दा आज थोरै मात्रामा प्रश्न चाहिँ छापिएको छ। आर्थिक विकासमा पुँजी बजारको भूमिकाबारे चर्चा गर्नुहोस् भनेछ। नेपाल र चीन बीच चीनको तिब्बतसँग व्यापारका वस्तु विनिमय अन्तर्गत नेपालमा पैठारी हुने वस्तुहरू के के हुन् उल्लेख गर्नुहोस् भनेको छ। ल, नेपालमा सार्वजनिक नीति कार्यान्वयन देखाइएको समस्याहरू के हुन् चर्चा गर्नुहोस् रहेको छ। तपाईँहरू विस्तृत रूपमा यसलाई पढ्न सक्नुहुन्छ। भिडियोलाई पाउज गरेर पनि यसलाई म देखाइदिएको छु, हेर्न सक्नुहुन्छ। र यसको पिडिएफको लागि कमेन्ट गर्नुहोला अथवा फेसबुकमा मेसेज गर्नुहोला। आजको प्रस्तुतकर्ता हेमचन्द्र लेखेको छ सधैँको जस्तै है, र लेखकको प्रस्तुत टङ्क केसी रहेको छ। तपाईँहरूलाई भिडियो मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सम्पूर्ण कुरा गरिदिनु होस्। त अहिलेको लागि बिदा लिन चाहन्छु। जय नेपाल।